खनियाबास गाउँपालिका अन्तर्गत कुरी स्वास्थ चौकी बर्थिङ सेन्टर भवन सिलान्यास समारोहका अध्यक्ष तथा खनियाबास गाउँपालिकाका प्रमुख रणबहादुर तामाङज्यू, त्यस्तै गरी आजको चाहिँ हाम्रो विशेष अतिथि इन्डियन एम्बेसीबाट पाल्नुभएको इन्डियन कन्सुलर मिस गीताञ्जली ब्यान्डज्यू, उहाँको सहयोगी हाम्रो चाहिँ
सुन्नु त, एउटा फोटो लिइदिनु, फोटो अनि एउटा भिडियो पनि, भिडियो यो पुरैको पुरै यताबाट लिइदिनु।
कर्मचारी अथवा अधिकृत उहाँ चाहिँ कुमुडा पोखरेलज्यू र त्यस्तै गरी त्यसमा आसीन खनियाबास गाउँपालिकाका उपप्रमुखज्यू र पाँचवटै वडाका वडा अध्यक्षज्यूहरू र अन्य जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका साथीहरू र आज यो कार्यक्रम सिलान्यास कार्यक्रमलाई सभ्य र भव्यताका साथ सम्पन्न गर्न पाल्नुभएका सम्पूर्ण कुरीवासी मेमे मम अजो अले अङ्ग जम्मातनो र बिर्जत अथवा खनियाबास गाउँपालिकाबाट जहाँ जहाँबाट पाल्नुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम त म सबैलाई लसो फ्याफुला जय मसी टक्राउन चाहन्छु। लसो फ्याफुला जय मसी। सर्वप्रथम त म आज यो कुरीको चाहिँ एउटा कुनामा यो ढुङ्गाहरू पल्टाइराखेको र यो जग खन्दै गरेको, त्यसको माथि एक कान्ला माथिपट्टि एउटा चाहिँ हस्पिटलको चाहिँ एउटा चाहिँ सानो भवन उभिएको र मलाई एकदमै खुसी लागेको छ। किनभने यो हामी एउटा हाम्रो देश विशेष गरेर नेपाल एउटा विशाल छिमेकी देश, उत्तरमा पनि दक्षिणमा पनि हामी बिचमा एउटा तरुलको अवस्थामा बसिरहेको देश र विभिन्न समय कालखण्डमा चाहे त्यो भूकम्पको बेला होस्, चाहे कुनै आपद विपदमा होस्, हाम्रा छिमेकी राष्ट्रहरूले हामीलाई चाहिँ निरन्तर रूपमा चाहिँ सहयोग गर्दै आएको तपाईँ हामी सबैलाई अवगतै छ। यो सहयोग अनुरूप हाम्रो छिमेकी राष्ट्र भारत, विशेष गरेर भारत र नेपाल हरेक क्षेत्रबाट हामी नजिक छौँ। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक हिसाबले हामी धेरै नजिक भारतसँग छौँ भन्ने कुरा तपाईँ हामी सबैले बुझ्न जरुरी छ। एउटा भाषा बोल्छन् हामीले, के अरे बेटी र रोटीको सम्बन्ध हाम्रो भारत र नेपालको धेरै पहिलादेखि चल्दै आएको तपाईँ हामी सबैलाई विदितै छ। र यसमा भारत सरकारले विशेष गरेर आधारभूत आवश्यकताहरू जनताको, नेपाली जनताको स्वास्थ्य, शिक्षा र रोजगार यो भित्रमा विकास पनि पर्दछ। त्यसैले गर्दाखेरि हरेक विकासको क्षेत्रमा चाहिँ भारत सरकारले चाहिँ सहयोग गर्दै आएको यहाँ अघि नै उहाँले बोलेर जानुभएको छ। र आधारभूत आवश्यकताहरू शिक्षा क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा आज उहाँहरूले अथवा भारत सरकारले जुन खालको एउटा नेपाल भारतको एउटा चाहिँ हाम्रो यो डेभलपमेन्ट एउटा चाहिँ जोइन्ट डेभलपमेन्ट एउटा चाहिँ हाम्रो चाहिँ योजना छ। त्यो योजनाभित्र चाहिँ के हो त भन्दाखेरि आज हाम्रो कुरीको यो एउटा चाहिँ बर्थिङ सेन्टर पनि परेको कारणले गर्दाखेरि यो भवन आज चाहिँ निर्माणको लागि शिलान्यासको कार्यक्रम अब सम्पन्न हुन लागिरहेको छ। र मलाई लाग्छ यो धादिङ जिल्लाको उत्तरी क्षेत्रको लागि विशेष गरेर रुबी भ्याली, के अरे खनियाबास, गङ्गा जमुना र मलाई लाग्छ नेत्रावती डबजौँमा पनि यो बर्थिङ सेन्टर छैन। र यो आज पहिलोचोटि चाहिँ यो बर्थिङ सेन्टर यहाँ खनियाबास गाउँपालिकाको चाहिँ कुरीमा वडा नम्बर 3 कुरीमा चाहिँ अहिले यो भवन निर्माणको चाहिँ शिलान्यास भएको छ।
यो एउटा चाहिँ महत्त्वपूर्ण कार्य चाहिँ भएको छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। र यो काम गर्दै गर्दाखेरि, यो सिलान्यास हुँदै गर्दाखेरि यो त्यतिकै भएको छैन। यो पहल कदमीहरू गर्ने हाम्रा साथीहरू, विशेष गरेर हाम्रो गाउँपालिका प्रमुख, उपप्रमुख लगायत अरू साथीहरू हुनुहुन्छ। र हाम्रो, मलाई जहाँसम्म लाग्छ, हाम्रो चाहिँ बहिनी एमबिसीको चाहिँ हाम्रो कार्यरत अधिकृत कमुडा पोखरेलज्यू, उहाँको पनि ठुलो योगदान छ भन्ने मैले चाहिँ बुझेको छु। त्यसैले गर्दा विशेष गरेर म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई सम्झना छ, म त थाहा मोबाइल हो तिखे पिर्चटी आमाकी थे चाहिँ कोला नयम रोटी माइनो कोला नयम बिलोरी तातो मौसम कतिपय महिलाहरूलाई बढी ब्लिडिङ हुन्छ क्या, एकदमै रगत बग्छ, कहाँ यो यार आइनो हुजु भदौकी महिना मुब्ला म त फोन युज म यम्बुरी चुरी शिव भेजी तालसे अब भदौरी महिना फेरि मौसम ठिक आएर आएन, अब के गर्ने गर्ने म त आपद विपदमा परेँ। त्यहाँबाट मैले सैनिकको हेलिकप्टरमा माग्न गएँ मैले, र सैनिकले के भन्यो भने त्यहाँ फेरि पुलिसहरू राख्नुपर्छ, त्यहाँ सेक्युरिटी चाहिन्छ भन्न थाल्यो। फेरि त्यहाँबाट हाम्रो सेक्युरिटी तलको चाहिँ चौकीबाट सेक्युरिटीको साथीहरू बोलाएर जेन then हामीले एक दिन पछाडि हेलिकप्टर ल्याएर हुजु त के यम्बुरी भोर्जी आएन हुजुरी तानम ट्रिटमेन्टमा लजी हुजु लगेछ चाहिँ हुजु हुजु फ्यान्सी आएन हुजु चुरी बर्थिङ सेन्टर मुब्लो हिँड्छन् चुरी न भ्याम बस्या थियो होइन, चुरी न उपचार तपस्या नि हो त चाहिँ चु धेरै सेङ्बमे चु बर्थिङ सेन्टर चाहिँ नि यो कोनो महत्त्व भयो है। चु खनियाबास गाउँपालिका लागि रुबी भ्याली लागिरहन हो त चाहिँ यो आजको यो काम चाहिँ एकदमै महत्त्वपूर्ण काम चाहिँ हामीले सुरुवात गरेका छौँ। यो सम्पूर्ण पूर्णता पाइसकेपछि चाहिँ यो क्षेत्रको चाहिँ विशेष गरेर चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ ठुलो आहत अथवा राहत चाहिँ तपाईँहरूले चाहिँ पाउनेछ भनेर मैले आशा र विश्वास गरेको छु। यसको चाहिँ सबै चाहिँ के हो त भन्दाखेरि धन्यवादको पात्र को हो त भन्दा इन्डियन एम्बेसी र हाम्रो चाहिँ जो पहलकर्ता साथीहरू हुनुहुन्छ नि पालिकाका हाम्रो जनप्रतिनिधि, हाम्रो चाहिँ प्रमुखज्यू उपप्रमुखज्यू लगायत सबै साथीहरू, यो चाहिँ धन्यवादको पात्र चाहिँ उहाँहरू हुनुहुन्छ। त्यसैले उहाँहरूलाई सबैले एकचोटि जोर तोडले ताली दिनुहोस् सबै। र यो भन्दै गर्दाखेरि नेपाल र भारतको सम्बन्धको विषयमा हामीले कुरै नगरौँ र हाम्रो धेरै लामो हाम्रो मित्रता छ। यो हाम्रो चाहिँ शिक्षा, स्वास्थ्य र यो चाहिँ रोजगारी क्षेत्र, अलिअलि विकासको क्षेत्र र विकासको क्षेत्रमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ उहाँहरूले खेल्नु भएको छ। अघि नै उहाँले भनिसक्नु भएको छ, धेरै ठुला ठुला सिँचाइका योजनाहरू, विद्युतका योजनाहरू र ठुला ठुला राजमार्गहरू, हुलाकी सडक त्यो तराई क्षेत्रमा पर्छ, उहाँ चाहिँ बोर्डरको लाइनमा पूर्व मेचीदेखि पश्चिम महाकाली त्यो हुलाकी सडक चाहिँ इन्डिया सरकारले, भारत सरकारले पुरै चाहिँ उहाँहरूले चाहिँ बनाइदिएको छ। अझै त्यो सम्पन्न हुन केही पार्ट, केही ठाउँहरू अझ बाँकी छ। रेलको चाहिँ के अरे लाइनहरू होइन, रेलवेजहरू उहाँहरूले सम्पूर्ण कुरा चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि के हो त भन्दा हरेक वर्षको उहाँहरूको वार्षिक बजेट अस्ति